युट्युबमा काम गर्दै हुनुहुन्छ अनि युट्युबमा काम गरेपछि त मोनिटाइज हुनु पर्यो, त्यसको लागि त 1000 सब्सक्राइबर्स, 4000 वाच आवर्स चाहियो। अनि 1000 सब्सक्राइबर्स कसरी बनाउने भन्ने कुरामा तपाईँहरूलाई निकै टेन्सन छ। एक महिनामा कसरी बनाउने, दुई महिनामा कसरी बनाउने भनेर चाहिँ तपाईँहरूले धेरै गुरुहरूबाट, युट्युबमा अहिले यस्ता गुरुहरू धेरै छन्, त्यस्तो गुरुहरूबाट तपाईँले सजेसन लिएर अरूको भिडियोहरूमा गएर कमेन्ट गर्ने, follow me I follow you, help me I help you भन्ने यस्तो कमेन्टहरू गरेर तपाईँले एक महिनामा 1000 सब्सक्राइबर्स बनाउँछु भन्ने सपना लिएर काम गर्दै हुनुहुन्छ भने follow me I follow you भन्ने चक्करमा तपाईँको च्यानल चाहिँ टर्मिनेट हुनसक्छ है, अथवा तपाईँको च्यानल चाहिँ स्याडो ब्यान हुनसक्छ। किन यस्तो गल्ती नगर्ने र यस्तो गल्ती गर्दा के के हुन्छ भन्ने कुरा यो भिडियोमा तपाईँलाई भन्नेछु। एज अ गुरुको नजरले होइन, फेरि पनि भन्दैछु, गुरु होइन, म एक्सपर्ट होइन। मैले आफैले युट्युबमा भोगेको यस्तो गल्तीहरू तपाईँलाई पनि नगर्नु भन्ने मेरो एउटा सोचले यो भिडियो म बनाउँदैछु। म गुरु होइन, मैले युट्युबमा यस्तै गल्तीहरू गरेको थिएँ सुरुका दिनहरूमा। सो तपाईँलाई पनि यस्तो गल्तीहरू नगर्न र यस्तो गुरुहरूको कुरा नसुन्न तपाईँलाई यो भिडियो म बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने मात्रै च्यानललाई माया र सपोर्ट गरिदिनु होला। मेरो नाम सुभाष र मेरो च्यानलको नाम सुभाष एन्ड युट्युबमा लाखौँ लाख गुरुहरू छ र तपाईँले हरेक गुरुहरूले तपाईँलाई एकदम नराम्रो नराम्रो सल्लाहहरू दिइरहेको छ है। र तिनीहरूको भ्युजहरू यति धेरै छ नि, त्यस्तो नराम्रो सल्लाहहरूले गरेर उनीहरूले भ्युज त पाउँछ, तर उनीहरूको सल्लाह सुन्नेहरूले चाहिँ आफ्नो च्यानल चाहिँ एकदम जोखिममा पार्छ। यस्तो गुरुहरूले तपाईँलाई एक महिनामा कसरी 1000 सब्सक्राइबर बनाउने यस्तो घातक सल्लाह दिन्छ र त्यो घातक सल्लाह चाहिँ अब तपाईँ अरूको भिडियोमा गएर कमेन्ट गर भन्छ होइन। यिनीहरूले के सल्लाह दिन्छ भने एक महिनामा 1000 सब्सक्राइबर बनाउनु छ भने अरूको भिडियोमा गएर कमेन्ट गर्नुहोस्, subscribe me I subscribe you, यस्तो खाले घातक कमेन्टहरू तपाईँलाई गर्न लाउँछ है। र अरूको भिडियोमा गएर यस्तो कमेन्टहरू गर्दाखेरि तपाईँले सब्सक्राइबर चाहिँ सायद कम होला है, तर तपाईँको च्यानल चाहिँ पक्कै पनि युट्युबले तपाईँलाई स्याडो ब्यानमा राख्न सक्छ अथवा तपाईँको च्यानल टर्मिनेट पनि हुनसक्छ। अरूको भिडियोमा गएर support me I support you यस्तो चिजहरू तपाईँले लेख्नुभयो भने यो युट्युबको चाहिँ स्प्याम पोलिसीमा पर्छ है। सो युट्युबले तपाईँको कमेन्ट्सहरू चाहिँ स्प्याममा राख्छ र तपाईँको च्यानल चाहिँ एकदम रिस्कमा हुन्छ है। सो यस्तो कार्य चाहिँ तपाईँले गर्नु हुँदैन। यो कार्य भनेको चाहिँ एकदमै घात लाग्दो काम हो तपाईँको च्यानलको लागि। यस्तो फेक गुरुहरूको कुरा सुनेर तपाईँले यस्तो कार्य गर्दै हुनुहुन्छ भने 1000 सब्सक्राइबर्स एक महिनाको चक्करमा तपाईँले आफ्नो च्यानल, आफ्नो मेहनत चाहिँ बर्बाद गर्दै हुनुहुन्छ है त। सो नगर्नु होला यस्तो प्लिज। अरूको भिडियोमा गएर I support you support me भन्ने कुराहरू तपाईँ गर्दै हुनुहुन्छ भने ल मानौँ तपाईँले 1000 सब्सक्राइबर्स बनाउनु भयो, एउटा मोनिटाइजेसनको एउटा क्राइटेरिया तपाईँले पुरा गर्नुभयो, 1000 सब्सक्राइबर्स तपाईँले I sub I follow you follow भनेर चाहिँ you follow me भनेर चाहिँ बनाउनु भयो। अब 1000 सब्सक्राइबर हुने बित्तिकै त तपाईँको मोनिटाइज त हुँदैन। तपाईँलाई मोनिटाइज गर्नुको लागि त अर्को क्राइटेरिया 4000 वाच आवर्स टाइम त चाहियो तपाईँलाई। तपाईँले त्यो चाहिँ 4000 वाच आवर्स त्यो चाहिँ तपाईँले कसरी कम्प्लिट गर्नुहुन्छ? 4000 वाच आवर्स चाहिँ यो 1000जना जुन चाहिँ तपाईँले भिख मागेर I follow you follow I help you help me भनेर चाहिँ पाउनुभएको यो 1000जनाले तपाईँको भिडियो हेरेर तपाईँको यो 4000 वाच our time complete हुन्छ होला त? यसो कल्पना गर्नुहोस् त। हेर्नुहोस्, यस्तो चक्करमा मैले धेरै युट्युब च्यानलहरू देखेको छु। मैले यस्तो च्यानलहरू देखेको छु मान्छेको 9000सम्म पनि सब्सक्राइबर छ, फलोवर्स छ, च्यानलमा 9000 सब्सक्राइबर्स छ, तर च्यानल अझै मोनिटाइज भएको छैन। किन? किनकि वाच आवर्स कम्प्लिट भएको छैन। सो यस्तो मान्छेहरूले तपाईँको भिडियो त पक्कै हेर्दैन र यस्तो मान्छेहरू तपाईँ सब्सक्राइबर बटुल्ने चक्करमा तपाईँले आफ्नो क्रिएटिभिटी, तपाईँले आफ्नो एउटा राम्रो भिडियो बनाउन नै बिर्सिनुहुन्छ क्या, बुझ्नु भएन? तपाईँको दिमाग मैले राम्रो भिडियो बनाउनु भन्दा पनि मलाई सब्सक्राइबर चाहिएको छ यार भन्ने कुरामा चाहिँ त्यो फोकस हुन्छ। सो रादर तपाईँले आफ्नो मेहनत गरेर भिडियो म राम्रो बनाउँछु, खतरा भिडियो बनाउँछु र भिडियो अपलोड गरेर म अर्ग्यानिक सब्सक्राइबर्सहरू चाहिँ ल्याउँछु भन्न सट्टा तपाईँ यस्तो गुरुहरूको चक्करमा तपाईँ सर्टकटमा जानुहुन्छ। युट्युब भनेको सर्टकट पक्कै पनि होइन, यो भनेको एउटा म्याराथन हो है। तपाईँले 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षसम्म म युट्युबमा काम गरेर पैसा कमाउँछु भन्ने चक्करमा तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँलाई म आज भन्छु, तपाईँ युट्युब नगर्नुहोस्। सही भन्दैछु म। तपाईँ सर्टकटबाट युट्युबमा पैसा कमाउँछु भन्दै हुनुहुन्छ भने तपाईँले एउटा सपना देख्दै हुनुहुन्छ है। युट्युबले तपाईँको हरेक लिमिट टेस्ट गर्छ। सो यस्तो गुरुहरूको चक्करमा तपाईँले 1000 होइन, 2000, 3000, 5000 सब्सक्राइबर्स पाउनुभयो भने पनि तपाईँले वाच आवर्स चाहिँ कम्प्लिट गर्न सक्नुहुन्न। त्यसको लागि वाच आवर्स कम्प्लिट गर्नुलाई तपाईँले एउटा राम्रो भिडियो बनाउनुपर्छ, अर्ग्यानिक भिडियो बनाउनुपर्छ, भिडियोमा फोकस गर्नुहोस्, राम्रो भिडियो बनाउनुहोस्, टाइटल, थम्बनेल, डिस्क्रिप्सन म सधैँ भन्छु यो कुरामा ध्यान दिनुहोस् र भिडियो अपलोड गर्नुहोस्। तपाईँले यसको पछाडि लाग्नै पर्दैन। तपाईँको भिडियो राम्रो छ भने, तपाईँ कन्सिस्टेन्टली काम गर्नुहुन्छ भने तपाईँको भिडियो एक दिन भाइरल पक्कै हुन्छ र तपाईँले त्यो दिन तपाईँको भिडियो भाइरल भएर तपाईँको लोयल, तपाईँको अर्ग्यानिक सब्सक्राइबर्सहरू आउँदा तपाईँको मन कति शान्त हुन्छ भन्ने कुरा त्यो मलाई सोध्नुहोस् क्या। त्यसरी अरूले बिन्ती गरेर हात जोडेर मलाई सब्सक्राइब गर भनेर त्यो पछि नलाग्नुहोस्। तिनीहरू हुनुभन्दा बरु नहुनु नै राम्रो। भले तपाईँले भिडियो 100वटा बनाउनुहोस्, तपाईँको 100वटा भिडियोबाट एकैजना सब्सक्राइबर्स आओस्, त्यो तपाईँको लागि राम्रो हो है। यस्तो फेक गुरुहरूको कुरा सुनेर आफ्नो समय बर्बाद नगर्नुहोस्, आफ्नो च्यानललाई डेन्जरमा नराख्नुहोस् र तन मनले एउटा भिडियोमा काम गर्नुहोस् र हरेक हप्तामा एउटा दुईवटा भिडियो हाल्नुहोस्। तपाईँको भिडियो एक दिन पक्कै पनि भाइरल हुन्छ र तपाईँको सब्सक्राइबर्स र वाच our complete भएर तपाईँको च्यानल मोनिटाइज पनि पक्कै हुन्छ। फेरि पनि म भन्दैछु, म गुरु होइन, म युट्युब एक्सपर्ट होइन। यो कुराहरू मैले गरेका गल्तीहरू, मैले युट्युबमा 18-19 महिना काम गर्दाखेरि सुरुका दिनहरूमा मैले ठुला गल्तीहरू गरेको थिएँ। सो यस्तै गल्तीहरू तपाईँहरूले पनि नगरून् भन्ने मेरो उद्देश्य हो यो भिडियो बनाउनुको लागि। भिडियो राम्रो लाग्यो भने च्यानललाई माया र साथ दिनुहोला, आफ्नो केयर गर्नुहोला, यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला। धन्यवाद।